रेडी हो? लु लु। आदरणीय सम्पूर्ण महानुभावजीहरूमा नमस्कार। म बमबहादुर तामाङ। हामी बिस्नुचोक टोल विकास समितिको पदाधिकारीहरू र सम्मानित सबैजना चाहिँ उपस्थित हुनुभएको छ। जतिजना सम्पूर्ण स्वागत अनि नमस्कार। यो के भन्दाखेरि हामीलाई आज पनि फेरि एउटा सहयोग प्राप्त भएको छ। जो सहयोग प्राप्त भएको चाहिँ हाम्रो यो हामीले बिस्नुचोक टोल विकास समितिद्वारा आयोजित यस बान्डाडा पारी सर्दु खोलामा अवस्थित, भित्तामा अवस्थित यो समाधि स्थलतर्फ जाने यो बाटो निर्माण, पानी ट्याङ्की निर्माण तथा मलामी खाजाघर निर्माणको निम्ति हामीले जो प्रचार प्रसार मिडियाबाट गरेका थियौँ, जस अनुरूप हामीले गरेको कार्य देखेर होइन, एउटा यो सामाजिक कामको निम्ति चाहिँ जो सहयोग गर्छु म पनि भन्ने एउटा जो उहाँहरूबाट मतलब एउटा सहयोगको एउटा भावना जागेको थियो उहाँहरूप्रति होइन, एउटा सहयोग सद्भावको एउटा जो चिज उहाँहरूप्रति जागेको थियो, त्यो चाहिँ आज उहाँहरूबाट चाहिँ हामीलाई यो कार्यको निम्ति, एउटा सामाजिक कार्यको निम्ति चाहिँ जो सहयोग प्राप्त भएको छ, म उहाँहरूको नाम लिन चाहन्छु। र पहिलो छ कुमारी विकज्यू, धरान ११ बिस्नुचोकबाट रु 5000। यो चाहिँ हाम्रो यस बिस्नुचोक टोल विकास समितिका अध्यक्ष श्री अरुण कटुवालज्यूको माध्यमबाट चाहिँ उहाँले चाहिँ उहाँलाई दिएको हुनाले चाहिँ यो पैसा चाहिँ म यस बिस्नुचोक टोल विकास समितिका उपाध्यक्ष श्री रञ्जित लामाज्यूलाई यो पैसा ग्रहण गरिदिनु हुन मैले अनुरोध गर्न चाहेँ।
ताली खोइ, कोहीले ताली बजाएन त।
तालीले स्वागत गरिदिनु होला सबैजनाबाट।
ल।
धन्यवाद। त्यसै गरी हामीलाई अर्को सहयोग प्राप्त भएको छ, जो हाम्रो यस सामाजिक कामको निम्ति हातमा हात हातेमालो गर्नको निम्ति होइन, एउटा सहयोग यो सामाजिक कामको निम्ति, पुण्यको कामको निम्ति।
27 छ होइन तपाईँको?
अनि अर्कोजना व्यक्ति हुनुहुन्छ मदन शेर राईज्यू, धरान ११ मङ्गलबारे, हाल विष्णु पादुका हुनुहुन्छ।
21 बज्छ 27।
उहाँबाट रु 8008 रुपियाँ सहयोग प्राप्त भएको छ। हामी आजको यो सहयोग प्राप्त प्रदान गर्नुहुने मदन शेर राईज्यूलाई पनि हृदयदेखि नै मुरी मुरी धन्यवाद दिँदै यो पैसा पनि आज हाम्रो यस बिस्नुचोक टोल विकास समितिका अध्यक्ष श्री अरुण कटुवाल मामाज्यूको मार्फतबाट चाहिँ यो पैसा आएको हुँदा यो पैसा पनि म यस बिस्नुचोक टोल विकास समितिका उपाध्यक्ष श्री रञ्जित लामाज्यूलाई यो पैसा ग्रहण गरिदिनु हुन मैले अनुरोध गर्न चाहेँ।
21 हो। यो हालिदिनु। किन ल लु खाऊ, टक्क ज्ञान गरेर।
लु, तालीले स्वागत। धन्यवाद। आजको यस सहयोग गर्नुहुने, यस रकम सहयोग गर्नुहुने दुवै हामीले चाहिँ साँच्चै भन्नुपर्दा उहाँलाई चाहिँ एकदम सम्मान, हृदयदेखि नै मुरीका मुरी धन्यवाद र सम्मान दिन चाहन्छौँ। यो हाम्रो कार्यको निम्ति चाहिँ एउटा सानो सहयोग, जस्तोसुकै सहयोग भए पनि हामीले एउटा रकम सहयोग प्राप्त भएको छ। साँच्चै फेरि पनि उहाँलाई हामी सम्पूर्ण टिमको तर्फबाट, हामी बिस्नुचोक टोल विकास समितिको तर्फबाट चाहिँ हृदयदेखि धन्यवाद दिँदै म यस बिस्नुचोक टोल विकास समितिका उपाध्यक्ष श्री रञ्जित लामाज्यूलाई पनि यस विषयमा हाम्रो यस बिस्नुचोक टोल विकास समितिद्वारा आयोजित यो एउटा श्रमदानको काम, एउटा सामाजिक कामको निम्ति चाहिँ हामी जुटिरहेको हुनाले गर्दाखेरि हामीलाई यो सहयोगको विषयमा, हामीलाई आइरहेको सहयोगको विषयमा र हामीले यो कार्य किन गर्न जरुरी छ र के कस्तो आवश्यकता छ हामीलाई भन्ने कुरामा चाहिँ केही उहाँबाट पनि केही मन्तव्य जाओस् भन्ने मेरो धारणा। धन्यवाद।
आजको बिस्नुचोक टिएलओले गरेको जुन कार्यक्रम छ, श्रमदानको कार्यक्रममा अध्यक्षज्यूको सबैभन्दा पूर्ण भूमिका रहेको छ र उहाँको मार्फत नै हामीलाई सहयोगको बाटोहरू पनि खुलेको छ र देश विदेश बस्नुहुने सम्पूर्ण दाजुभाइहरूले सहयोग गरिरहनु भएको छ। यसमा हाम्रो टिएलओ मार्फत हामी सबैले मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
ठिक्क गेम छ है।
र हामी टिएलओले गर्दै गरेको कामलाई यहाँ कतिपय कुराहरू कस्तो हुन्छन् भने छिटो छरितो गरौँ भन्ने कुराहरू हुन्छ, तर म के भन्छु भने यो श्रमदान हो।
गेम छ, लु खाइहाल।
श्रमदान भनेको स्वइच्छा मार्फत गरिने कामहरू हो। त्यो आइनस् भन्न पनि मिल्दैन, किन आइनस् भन्न पनि मिल्दैन, छिटो आइज भन्न पनि मिल्दैन। उसको आफ्नो इच्छाले, आफ्नो इच्छा शक्तिले, उसको आफ्नो विचारले, सोचले सक्दो गर्नुपर्ने कामहरू हो।
यो जाँदैन त।
हामीले सोचेर सम्झेर सबै कुरोलाई विचार गरेर धेरै कुराहरूलाई सोच विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ।
लिएर आइज।
र आजसम्म जो हामीले काम गऱ्यौँ त्यो एकदम सराहनीय छ।
पुगेन, सियो नि बाजेकै रहेछ।
सबैले आफ्नो बल बुद्धि सहयोग जति सक्दो विचार गरेर काम गरिरहेका छ र त्यसमा पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
बराबर हुन्छ।
यसमा गुनासोको कुनै गुन्जाइस छैन। सबैले आफ्नो ठाउँबाट आफ्नो आफ्नो विचार राखेर सहयोग गरिरहनु भएको छ र यहाँका जनताले पनि बिस्नुचोक टियोलोसँगै हाम्रो सम्पूर्ण गाउँका जनताले पनि आफ्नो स्वइच्छाले श्रमदान गरेर हामीलाई सहयोग गरिरहनु भएको छ।
यता आयो भने त फेरि खान्छ है बाजे।
यसमा पनि हामी टियोलो मार्फत
मुरी
मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र आजसम्म गरेका कामहरूको लागि हामीमा गुन्जाइस भइरहेको होला, त्यसलाई पनि आफ्नो ठाउँमा राख्दै यी जति पनि
यो रिवाज पऱ्यो।
छैन नि।
हाम्रा सहयोगदाताहरूले सहयोग गरिरहनु भएको छ, यस विषयलाई पनि हामीले हाम्रो कामहरू हाम्रो ट्याङ्कीलाई पूर्णतया दिएको भोलिपल्ट यो विषयमा सम्पूर्ण सबैलाई बोलाएर यसको विषयवस्तु, यसको रकम कहाँ खर्च भयो, कति भयो, कति छ भन्ने कुराको स्पष्टीकरण हामी त्यो दिन दिनेछौँ।
भएन नि, यो काटिएन नि त। अरे त्यो फर्क्यो नि त, ए ऊ हो नि त,
कतिपयहरूलाई गुन्जाइस भइरहेको पनि हुनसक्छ, के भयो कसो भयो अहिलेसम्म काम भएन भनेर कति कुराहरू पनि रहन्छन् र त्यसै कुराहरूलाई आज हाम्रो खोला बाढीले गर्दा हामीलाई आजको दिन कामहरू रोकिएको छ।
कता हौ
हाम्रो बर्सातले गर्दाखेरि यसलाई केही समयपछि हामी पूर्णतया दिनेछौँ भन्ने मलाई लागेको छ। त्यति भन्दै मेरो दुई शब्द यहीँ राख्छु।
त्यसै गरी धन्यवाद उहाँलाई, रञ्जित लामाज्यू, बिस्नुचोक टोल विकास समितिको अध्यक्ष। त्यसै गरी यस बिस्नुचोक टोल विकास समितिका अध्यक्षज्यूलाई पनि जो सहयोगी दाताहरू हुनुहुन्छ उहाँहरूको निम्ति केही धन्यवाद, केही विचारहरू होइन, त्यहाँ आवश्यक पर्ने, हामीलाई आवश्यक पर्ने हरेक कुराहरूको निम्ति हामी सहयोग बिना चाहिँ साँच्चै केही गर्नै नसकिने अवस्था रहेछ होइन। अब हामी हुन त हामी धेरै ठाउँमा गइसकेका छौँ, वडा नगरदेखि लिएर हरेक ठाउँमा चाहिँ यो एउटा सामाजिक काम भएको कुनै व्यक्ति विशेष काम होइन, कुनै धार्मिक विशेष, कुनै राजनीतिक विशेष काम होइन, यो एउटा सामाजिक काम हो होइन। यो सामाजिक काम एउटा विकासको काम भएको कारणले गर्दा पनि हामी धेरै ठाउँमा गयौँ, तर हामीलाई त्यस्तो किसिमको कुनै पनि किसिमको हामीलाई सहयोग प्राप्त नभएको अवस्थामा चाहिँ हामी बाध्य भएर चाहिँ हामी देश विदेशमा नेपालभरि छरेर रहनुभएका सम्पूर्ण आफ्नो आफन्त साथीभाइ इष्टमित्रहरूमा चाहिँ हामीले एउटा सहयोगको आह्वान गरेका थियौँ। सोही अनुरूप अहिले हामीलाई धेरै सहयोगहरू चाहिँ प्राप्त हुँदैछ। जस अनुरूप मैले के बोल्न चाहेँ भन्दाखेरि यस बिस्नुचोक टोल विकास समितिका अध्यक्षज्यूलाई पनि आफ्नो केही धारणा राखिदिनु, छोटो मिठो धारणा र मन्तव्य राखिदिनु होला, धन्यवाद ज्ञापन गरिदिनु होला मैले चाहिँ विनम्र अनुरोध गर्न चाहेँ।
हस्, धन्यवाद। हाम्रो कार्यक्रमका हाम्रो सचिवज्यू, हामीले यो धेरै लामो समय भइसक्यो यो कामलाई हामीले स्थगित किन गऱ्यौँ भन्दाखेरि पहिला त बर्खाले गर्दाखेरि हाम्रो चाहिँ गाउँका यहाँ चाहिँ हाम्रो दिदीबहिनीहरूलाई पारी खोला पारी जान अलिकति असहज भएको हुनाले हामीले केही बर्खासम्म चाहिँ हामीले यसलाई थाती राखौँ न त भन्ने हिसाबले हामीले ट्याङ्कीलाई चाहिँ ढलाइ गरिवरी ट्याङ्की चाहिँ तयार
बरोबर ठ्याक्कै हिँड्नु भयो। अब 28।
अरे फर्क्यो पो त अनि
गरेर हामी अहिले यसमा छौँ।
फर्क्यो।
अब हाम्रो काम भनेको अब चाहिँ त्यो मलामी खाजा घर, मलामीहरूलाई बसेर खाजा खुवाउने ठाउँ एउटा बर्खाको टाइममा पानी परेको बेलामा ओत लाग्ने ठाउँ नभएको हुनाले त्यसलाई पनि एउटा बनाऊँ भन्ने सोचले हामीले यो कुराहरूलाई चाहिँ ट्याङ्की पश्चात यो कुरा उठायौँ र यो कुरालाई चाहिँ हामीले विदेशतिर पनि पठायौँ।
अनि यता ल्याउँ भनेको त भएन। मेरो यो औँला भित्र
अब हाम्रो यो धरानबाट हामीले चिने जानेका चाहिँ आफन्तहरू विदेशमा हुनेहरूलाई कार्यरत, विदेशमा कार्यरत हुनेहरूलाई चाहिँ हामीले खबर पठाएपछि हामीलाई उहाँबाट पनि धेरै सहयोग आयो र अहिले हालसाल पनि हामीले गाउँबाट पनि यसरी अहिले पनि यसरी आइराख्नु भएको छ। मदनजी मेरो चाहिँ अत्यन्तै आत्मीय मित्र हुनुहुन्छ, उहाँ अहिले प्यारालाइसिस हुनुहुन्छ र उहाँले यो कुरा सुनेपछि मलाई चाहिँ उहाँले एउटा मान्छे मार्फत यो चाहिँ पठाइदिनु भयो र यहाँ तल कुमारी विक भन्नेले बहिनीले पनि अस्तिदेखि मलाई भनिराख्नु भएको थियो र यहाँ आएर हाम्रो समिति अब एउटा समिति जस्तो आउने ठाउँ छ, त्यहाँ आउनुहोस् न भन्दाखेरि अहिले होइन म भ्याउँदिनँ, तपाईँले लानु न दाइ, तपाईँ भए भइगयो नि भनेर मलाई नै दिनुभएको हुनाले मैले यो दुईवटा व्यक्तिहरूको चाहिँ अहिले आर्थिक सहयोग 5,000 कुमारी विक र मदन शेर्पा 8,800 यो रकम ल्याएर मैले उपाध्यक्षज्यूलाई अहिले मैले यहाँ हस्तान्तरण गरेँ र उहाँहरूलाई र विदेशमा बस्नुहुने, हामीलाई सहयोग गर्नुहुने, हामीलाई हेरिराख्नुहुने सम्पूर्णलाई चाहिँ म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
10006ले 2700। म त दिन छोडिदिएको भए त नभए त्यसै गरेन।
उहाँको सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्न चाहन्छु, उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। उहाँहरू फलोस् फुलोस् होइन। यो यस्तो खालको सहयोग सबैले सक्दो सकेसम्म गरिदिएदेखि हामीहरूले चाहिँ सोचेको र हामीहरूले त्यो एउटा बनाएको योजना हाम्रो पुरा हुने थियो भन्ने हामीलाई लागेको छ र करिब करिब हाम्रो आधी उधी पुरा हुँदैछ। तपाईँहरूले जुन सहयोग पठाइराख्नु भएको छ त्यो सहयोगले हामीलाई त्यसले आधी उधी चाहिँ हामीले काम गरिसकेका छौँ। एउटा तपाईँको जिउँदो मान्छेको लागि, जिउँदो मान्छेको उसमा चाहिँ धेरैवटा बजेटहरू छुट्टिँदो रहेछ, तर एउटा मरेर अन्तिम यात्रा, एउटा मानिसको अन्तिम यात्रा पनि एउटा सुखसँगको यात्रा होस्, उहाँको एउटा स्वर्गमा बास होस्, उहाँ लाँदाखेरि राख्ने ठाउँ पनि राम्रो होस्, लाँदाखेरि पनि राम्रोसँगले लान सकियोस् भनेर
खै म पनि हान्दिनँ थिएँ, के भयो भयो।
हजुर, को चाबी चित्त कान्छा साथीभाइ, चित्त कान्छा आउँदैछ ल।
हामीले बाटो पनि त्यो लाने बाटोहरू पनि बनायौँ। र हामीले अब त्यहाँनिर एउटा चाहिँ तपाईँको देवी स्थल जस्तो पनि बनाउने हाम्रो छ, किनभने नि त्यो एरिया भनेको अब अन्तिम यात्रा मान्छेको भनेको अब उसलाई लास लिएर जाने उहाँको यात्रामा चाहिँ एउटा चाहिँ देवी स्थलहरू पनि भयो भने चाहिँ एउटा राम्रो हुन्छ भन्ने खालको हामीसँग चाहिँ केही व्यक्तिहरूले कुरा आएपछि, बुढापाकाहरू कुरा आएपछि हामीले त्यहाँ पनि एउटा देवी स्थल जस्तो पनि बनाएर जाने भन्ने कुरामा चाहिँ हामी अहिले चाहिँ हाम्रो समितिले त्यो चाहिँ एउटा योजना बनाइरहेछ, त्यो पनि हामी पुरा गर्छौँ। हाम्रो श्रम हो, हाम्रो पसिना बगाउँछौँ हामी, र जसको जे छ हातमा त्यही अनुसारले सहयोग गरिदिनु हुन पनि म यहाँ अनुरोध गर्न चाहन्छु। जोसँग केही छैन उहाँले श्रम दिँदा भयो, जोसँग केही छ उसले श्रम दिन भ्याइरहेको छैन भने आर्थिकले सहयोग गरिदिनुहोस्, त्यो पनि छैन भने कमसेकम बोलीले सहयोग गरिदिनुहोस्। वरिपरिका इष्टमित्रहरूलाई त्यो काम राम्रो छ, त्यहाँ सहयोग गर्नुपर्छ भनेर बोलीले पनि सहयोग गरिदिनुहोस् भन्दै मलाई यो मोबाइल एउटा क्यामेरा मार्फत, एउटा सञ्जाल मार्फत, होइन, सामाजिक सञ्जाल मार्फत हेरिरहनु हुने, बुझिरहनु हुने, हाम्रा चाहिँ यो समितिलाई हेरिरहनु हुने सम्पूर्णलाई यही आह्वान गर्दै सहयोग गरिदिनुहोस्। हामी यसलाई एउटा राम्रो हराभरा स्वच्छ सफा ठाउँ बनाउने पनि छौँ भन्ने चाहिँ तपाईँहरूसँग म यहाँ हामी एउटा प्रतिबद्धता जाहेर गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
लु, धन्यवाद अरुण कटुवालज्यूलाई। त्यसै गरी आदरणीय सम्पूर्ण महानुभावज्यूहरू, हाम्रो यस सहयोगको कार्यक्रमको अन्त्य भएको मैले महसुस गरेको छु। त्यसै गरी अब म धेरै बोल्न हामी चाहेनौँ। हामी फेरि पनि सहयोगी दाताहरूको निम्ति चाहिँ हामी फेरि पनि हृदयदेखि मुरीका मुरी धन्यवाद दिँदै यस्ता सहयोग हामीलाई धेरै आवश्यकता छ, हामीले अपेक्षा पनि गरेका छौँ। सोही अनुरूप यहाँहरूको दिन शुभ रहोस्। हस्त धन्यवाद।